नमस्कार भाइ बहिनीहरू, मलाई फेरि सधैँ चाहिँ आज खुसी लागेको छ। आज चाहिँ मेरो मनमा आइराखेका कुरा चाहिँ के छ भने अब यो देश चाहिँ डिप्लोमेटिकली कहाँ बढ्ने हो। अब इन्डियाबाट हाम्रो प्रधानमन्त्रीलाई निमन्त्रणा आइसकेको छ, त्यसलाई कसरी ह्यान्डल गर्ने र हामीले पहिला के गर्यौँ र अब कसरी अगाडि जाने। पहिला र अहिलेमा फरक के छ भने प्रधानमन्त्री यङ हुनुहुन्छ, जेनजीको प्रतिनिधि हुनुहुन्छ। अब जेनजीको प्रतिनिधि भन्दाखेरि म यहाँहरूलाई मेरै छोरीको कहानी सुनाउँछु अनि त्यसबाट अलिकति बुझिन्छ। मेरो छोरीलाई मैले ऊ सानै हुँदाखेरि सिङ्गापुर लगेको थिएँ र त्यहाँ चाहिँ उसलाई मैले $500 सिङ्गापुर डलर दिएर तँलाई के किन्न मन लाग्छ किन भनेर $500 दिएँ है। एक हप्ता हामी सिङ्गापुर बस्यौँ। उसले मलाई सिङ्गापुरमा ड्याडी के पनि मन परेन भनेर $500 फिर्ता गरिदिए। अब एक हप्तासम्म सिङ्गापुरमा उसलाई केही पनि मन परेन। यो जेनजी, आजकलका जेनजी यस्ता हुन्छन्। अनि अस्ति फेरि धेरै वर्षपछि फ्रान्समा थिए। फ्रान्समा उसलाई बिहामा जानु पर्यो अरे भनेर लुगा किन्न गएछ र $900 एउटै लुगा किनिदिएछ बा। अनि उसको आमा र हामी आगो भई, ए छोरी $900 त तेरो बाउले र मैले आजसम्म त्यस्तो लुगा जाने कि लुगै किनेको छैन, त चाहिँ एउटै लुगा चाहिँ $900 किन्ने भनेर भन्दाखेरि उसले के भन्यो भने ड्याडी हजुरको र हाम्रो एक्सपिरियन्सै फरक छ। हजुरले जुन कुरा जुन तरिकाले गर्नुभएको थियो नि त्यो तरिकाबाट हामीबाट कुरा हुँदैन। हामीले के भन्यौँ भने चिया अर्डर गर्दाखेरि पनि हामीले त यो यति $5-7 त चिया खाँदैनौँ, हामीले किन्दा खाँदाखेरि त 10 रुपियाँको चिया भनेको थियो। उसले के भन्छ, ड्याडी त्यो हजुरको पालाको 10 रुपियाँ होला, हामीले त यो 500 रुपियाँ जाने चिया खाएर आएको, हामीलाई चाहिँ त्यसैको बानी छ, हामी हजुरले भनेको कुरा बुझ्दैन भन्ने है। अब हाम्रो यो जेनजी जुन छ उनीहरूलाई हाम्रो पुरानो दुःख पोखेर काम छैन, उनीहरूले त्यो दुःख खपेको पनि छैन, उनीहरूलाई थाहा पनि छैन, सम्झाएर सम्झिँदा पनि सम्झिँदैन। त्यसको ठुलो एडभान्टेज छ जेनजीलाई। जेनजीले अहिले डिप्लोमेसी गर्दाखेरि पनि कूटनीति गर्दाखेरि पनि नयाँ तरिकाले गर्नु पर्यो। जेनजीले उहाँहरूले के भन्नु पर्यो भने यो पुरानो सुरानो कुरा हामीसँग नगर। अब भनौँ न नेपालको धेरै समस्या, अब नेपालमा हामीले जहिले पनि नेपालमा कूटनीति कुरा गर्दाखेरि हामीले नेपाललाई इन्डियासँग लगेर भिडाउँदो रहेछ। जे कूटनीतिक कुरा पनि इन्डियाले बिगारिदियो, इन्डियाले सपारिदियो, इन्डियाले गर्न दिएन, अथवा हामीले यहाँ यस्तो बनायौँ भने इन्डियाले बिक्नै दिँदैन, हामीले यहाँ खेती गऱ्यौँ भने इन्डियाले त्यो बिक्न दिँदैन, उसको नराम्रो खेती गरेका सामानहरू यहाँ पठाउँछ, हामीले केही गर्न खोज्यौँ भने इन्डियाले हामीलाई गर्नै दिँदैन। इन्डिया केन्द्रित भयो नेपाल अहिलेसम्म। अनि इन्डियासित अब हाम्रा जुन हिरो भए, हाम्रा नेपालमा जो जो हिरो भए, हामीले राजा महेन्द्रदेखि लिएर सम्पूर्ण जो जो राज्य गर्न आए नेपालमा, उनीहरूलाई हामीले के भन्यौँ भने चाहिँ इन्डियासित कसरी डिल गर्यौ त्यसैमा हिरो रे। अब इन्डियाले नेपाललाई स्वतन्त्र हुन दियो भनेर हामी हिरो भयौँ रे। हामी त स्वतन्त्र मुलुक नै हो, इन्डियाले गरेर हामी स्वतन्त्र भए हो र होइन? तर चाहिँ इन्डियाले हामीलाई खाइदिन्थ्यो, इन्डियाले हामीलाई रोग लगाइदिन्थ्यो, इन्डिया केन्द्रित हामी किन भएको? र अहिले जुन सरकार छ उहाँहरूले के गर्नुभएको छ भने हामी इन्डिया केन्द्रित नहुने, हामी संसारै केन्द्रित हुने, हामी संसारकै एउटा देश हौँ, संसारपट्टि हामी एउटै प्रोटोकल एउटै नियम अनुसार कूटनीति गर्छौँ र सबैले हामीलाई एउटा सार्वभौम सत्ता भएको देश भनेर रिस्पेक्ट गर्नुपर्छ। त्यसकारण इन्डियाबाट अब हामीले भनौँ न इन्डियामा हामीले चुचे नक्सा बनाएछौँ पहिला। अब त्यो चुचे नक्सा भने बनाएपछि, चुचे नक्सा हामीले पास गरेपछि त्यो चुचे नक्सा अनुसार त हामीले त्यहाँ हाम्रो आर्मी लिएर त्यो हाम्रो जग्गालाई त कन्ट्रोल गर्नुपर्ने थियो नि, होइन? नक्सा बनाएपछि त त्यो हाम्रो जग्गा जमिन भयो कि भएन? त्यो हाम्रो जमिन भएपछि त हामीले त्यो जमिन त कन्ट्रोल गरेर हाम्रो आर्मी त्यहाँ पठाउनु पर्ने थियो, हामीले पठाएका त छैन, होइन? अब भनौँ न, त्यो चुचे नक्सा भएको कारण चाहिँ त्यो महाकालीको स्रोत कहाँ हो भनेर त्यसको आधारमा छ नि त त्यो चुचे नक्सा बनेको। अब त्यो चुचे नक्सा बनेको चाहिँ सुगौली सन्धिको आधारमा बनेको हो। सुगौली सन्धि 1816मा सही भएको। सुगौली सन्धि सही गर्दा भारत भन्ने देशै थिएन, देशै थिएन। फेरि भारतलाई पनि त्यसभन्दा 42 वर्षपछि गएर भारतलाई बिलायतले लियो, के इस्ट इन्डिया कम्पनी। सुगौली सन्धि त इस्ट इन्डिया कम्पनीसित भएको छ नि। इस्ट इन्डिया कम्पनी त भारतले लिएको त 42 वर्षपछि, सुगौली सन्धिभन्दा पछि, के अरे इस्ट इन्डिया कम्पनीलाई ब्रिटेनले लिएको त 42 वर्ष पछि हो, होइन? 1858मा गएर ब्रिटिस गभर्मेन्टले भारतलाई, इस्ट इन्डिया कम्पनीलाई लिएको हो। त्यसकारण जसले सुगौली सन्धि गरेका छ त्यो त इस्ट इन्डिया कम्पनीसित भएको छ त्यो सन्धि। त्यो सन्धिको आधारमा हामीले यो महाकालीको मूल कहाँ हो भनेर हामीले तय गर्न लाग्छौँ। यस्ता यस्ता कुराहरू गरेर हामीले नयाँ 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 नक्सा पास गऱ्यौँ। अब त्यो नयाँ नक्साको कार्यान्वयन गर्नुपर्ने हुन्छ। अब बालेन इन्डिया जाँदाखेरि त्यो कुरा पनि उठ्ला, त्यो कुरा पनि उठ्ला हगि। अब उहाँहरूलाई फाइदा के छ भने मैले अघि दिएको हाम्रो छोरीको इक्जाम्पल अनुसार उहाँहरूले के भन्नु पर्यो भने हाम्रो डिप्लोमेसीमा, कुटनीतिमा हामीले के गर्नु पर्यो भने यो धेरै लामो सामो कुरा नगरौँ, अहिले यो हाम्रो यस्तो समस्या छ, यो समस्या चाहिँ समाधान गरौँ भारतसँग मिलेर है, त्यो गरौँ। अरू बोर्डरका जुन जति जति कुराहरू छन् यो समाधान पनि सबै डिस्कस गरेर गरौँ, तर इक्वल, हामी इक्वल छौँ र हामी सभरेन छौँ। अब हामीले भारतले हामीलाई यस्तो दुःख दियो उस्तो दुःख दियो भन्ने छोड्नुपर्छ। हामीले चाहिँ भारतसित नेगोसिएट गर्ने हो। तपाईँहरूलाई हामी यो गरिदिन्छौँ, इक्वल अनुसार तपाईँले हामीलाई यो गर्नुपर्छ भनेर हामीले डिस्कस गर्दाखेरि एउटा इक्वल सभरेन देश भएर डिस्कस गर्ने हो। र त्यसको लागि चाहिँ हाम्रो अहिले यो सरकारले गएर होमवर्क गरेर हामीलाई यो यो समस्याहरू छन् अनि यो सबै समाधान एकैचोटि गरौँ भनौँ न। अब 1950को इस्वी सम्वत 1950को नेपाल इन्डिया ट्रिटी छ, त्यो चाहिँ इन्डियाको फेभरमा छ भन्ने हामीलाई लागेको छ। त्यसको अध्ययन गर्नलाई एक्सपर्ट EPG expert ग्रुपले आएर अध्ययन पनि गरे। हाम्रो दुवै पक्षको ग्रुपहरू मिलेर रिपोर्ट गरे। रिपोर्ट गएर भारतमा अड्केको छ। त्यो रिपोर्ट भारतबाट रिलिज गराउनु पर्ने छ हामीले। बालेनजीले त्यो पनि किनभने त्यो 1950मा पनि त्यो ट्रिटी नेपालभन्दा पनि राणा शासनमै को बेलामा सही गरेको हो त्यो ट्रिटी फेरि है। अब त्यसपछि यो संसार धेरै चेन्ज भइसक्यो। त्यो ट्रिटी अनइक्वल छ। अनइक्वल कसरी छ भने हामीले कुनै हात हतियार मगाउनु पर्यो भने इन्डियाबाटै मगाउनु पर्ने भन्ने छ त्यसमा आर्टिकल 5मा है। त्यस्ता त्यस्ता फेरि रेसिप्रोकल, नेपालले यसो गर्ने इन्डियाले यसो गर्ने भन्ने यो अहिले आउँदाखेरि त्यो 1950 ट्रिटी अनइक्वल छ, इक्वल छैन। त्यसलाई हामीले डिस्कस गरेर मिलाउनुपर्छ भन्ने छ है। त्यो त्यस्ता कुराहरू छन्। अब प्रधानमन्त्री साह्रै सक्षम हुनुहुन्छ, उहाँ जाँदै हुनुहुन्छ, अब कहिले जानु। फेरि उहाँले एउटा बडो राम्रो कुरा के गर्नुभएको रहेछ भने म होमवर्क नगरिकन आउँदिनँ भन्नुभएको रहेछ। फेरि अब म खालि, अब पहिला के थियो हाम्रो नेपालमा भारतको प्रधानमन्त्रीले नबोलाऊ भन्ने ठुलो डर थियो हामीलाई। बोलाइसक्यो भने पनि उसकहाँ गएर हात जोड्ने हाम्रो प्रथा थियो। त्यो प्रथा अब तोडिएला। अब हेर्नुहोस् है, फेरि नेपाल र इन्डियाको रिलेसनसिप पनि हामीले रिसेट गर्नुपर्नेछ। नेपाल र इन्डियाको रिलेसनसिप के भने नेपालमा बसेर इन्डियालाई गाली गऱ्यो भने हामी हिरो हुने हगि, अनि इलेक्सन जितेपछि फेरि पहिला उहाँहरूलाई नै प्रणाम गर्न जाने हाम्रै नेताहरू, त्यस्तो प्रथा बसेको थियो। तर यो नेपालमा मात्र होइन, म पाकिस्तानमा बस्दाखेरि पनि त्यही थियो। पाकिस्तानीहरू इन्डियालाई भरमार गाली गर्ने, इन्डियाले पनि पाकिस्तानीहरूलाई भरमार गाली गर्ने।
तर जब इन्डियनहरू पाकिस्तानमा आउँथे उनीहरूलाई बडो रिस्पेक्टका साथ ट्रिट गर्ने। अनि मैले पाकिस्तानीहरूलाई सोधेँ, बाबु तिमीहरू चाहिँ बेस गरी चाहिँ मिडियामा गएर चाहिँ गाली गर्छौ, यहाँ आएपछि चाहिँ फेरि इन्डियनहरूलाई बडो रिस्पेक्टका साथ गर्दो रहेछौ, क्या हो तिमीहरूको यो भन्दाखेरि, सर इन्डिया भएन भने त हामी इलेक्सन लड्ने कारणै छैन, इलेक्सनको लागि त हामीलाई इन्डिया चाहिन्छ चाहिन्छ, इन्डियालाई गाली नगरिकन त हामी इलेक्सनै जित। नेपालमा पनि केही त्यस्तै एउटा चरित्र भएको थियो कि चाहिँ इन्डियालाई गाली गरेपछि हामी राष्ट्रवाद भनेर कहलाउँछौँ, राष्ट्रवाद भएपछि हामी इलेक्सन जित्छौँ, जितेपछि चाहिँ हामी ठुलो मान्छे हुन्छौँ भन्ने एउटा प्रथा चल्या रहेछ। त्यो गलत हो, त्यो गलत हो। त्यसमा हामीले इन्डियासित गएर के भन्ने हो भने हामी तिमी र हामी समान हौँ, हामीलाई यहाँ यहाँ मर्का परेको छ, हाम्रो परम्पराबाट यो यो कुरा आएका छन्, यो हाम्रो लागि बेफाइदा छ, तिम्रो लागि पनि फाइदा होस्, हामीलाई पनि फाइदा होस्, विन विन सिचुएसन गरेर हामी दुईजना अगाडि जाउँ, बट एज इक्वल पार्टनर्स भनेर हामीले त्यो बेसिसमा हामीले अब प्रधानमन्त्रीले गएर नेगोसिएट गर्नुहोला। र अब जतिसुकै कुरा छन्, इन्डियाको कुरा चाहिँ यो प्रेसमा गएर गर्ने इत्यादि कुरा गर्ने होइन, इन्डियन लिडरहरूसँग बसेर हामीहरू चाहिँ यही मेरो छोरीले भने जस्तो हामी जेन्जी हौँ, हामी ठाडो कुरा गर्छौँ, हामीलाई चित्त नबुझेको कुरा हामी भन्छौँ, त्यो कुराको चाहिँ हामीलाई चाहिँ समाधान चाहिँ चाहिन्छ। हामीलाई चाहिँ यो बढी लामोको घुमाउरो कुरा गरेर यता र उता गरेर फसाउने कुरा नगर्नु भनेर त्यो एप्रोच गर्नुभयो भने उनीहरूले पनि बुझ्छन्, हामीले पनि बुझ्छौँ। त्यसो भएपछि दुवै देशलाई फाइदा होला र जानुपर्ने बाटो नै त्यही हो। त्यो घुमाउरो बाटो गएर पहिलाको जस्तो उसलाई पनि केही नभन्ने, हरेक कुरा आजकल हामी के गर्दा रहेछौँ भने हिस्ट्री पल्टाउने, हिस्ट्रीमा यस्तो भएको थियो, राजा महेन्द्रले यस्तो भनेको थियो, के अरे वीरेन्द्रले यस्तो भने, त्यतातिर नलाग्ने। अब हामीले के पनि गरेका रहेछौँ भने यहाँ आउँदाखेरि राजीव गान्धीको श्रीमतीलाई चाहिँ पशुपतिमा भित्र जान दिएन, के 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 कुरा उठा, यो ब्यागेज हो, यो पास्टको ब्यागेज हो, यो ब्यागेजहरू छोडौँ। म स्ट्रेट फरवर्ड छु, म जथाभावी यस्ता उता कुरा गर्न जान्दिनँ, म सोझो काम गर्छु भन्ने उहाँको पर्सनालिटी छ। त्यो पर्सनालिटीलाई नै उहाँले कायम राख्नु पर्यो। हेर्नुहोस् है, यो पर्सनालिटी पोलिटिसियनहरूको एउटा पर्सनालिटी बन्छ। यो घुमाउरो कुरा गर्ने, यो कुरा लुकाउने, त्यस्तो रेपुटेसन भयो भने सबैले त्यही अनुसार ट्रिट गर्छन् र कसैलाई थाहा भयो कि यो सोझो कुरा गर्छ, यसले भनेको कुरा सही हुन्छ र यसले मानेपछि त्यो कुरा चाहिँ त्यहाँ गएर लागू हुन्छ भन्ने थाहा पाएपछि सबैले उहाँलाई रेस्पेक्ट गर्छन् र उहाँको सायद बाटो पनि त्यही हुन्छ होला। अरू केही प्रश्न छ?
ल साथी हो।
सरकारलाई जो सल्लाह सुझाव तपाईँले दिनुभएको छ नि, त्यो कूटनीतिक दम बालेनमै मात्रै देख्नु भएको छ अहिलेसम्म कि अरू पनि छन् त्यस्ता?
अरू उहाँले जुन मानिसहरू उहाँले ल्याउनुहुन्छ नि, उहाँले ल्याउने मानिसहरू पनि उहाँले चुज गर्ने हो, उहाँले त्यही आधारमा आफ्नो एडभाइजरहरू खोज्नुहोला। र अहिलेसम्म जुन कुरा उहाँले गर्नु भएको छ, उहाँले कहाँबाट हो त्यो पाउनु भएको छ, तर सही एडभाइस पाउनु भएको छ। अहिलेसम्म जुन एम्बेसडरहरूलाई एकैचोटि भेट्नुभयो नि, त्यो ठुलो कदम हो, त्यहाँबाट ठुलो मेसेज गयो संसारभरि कि यो प्रधानमन्त्री चाहिँ कम खालको होइन। अब अमेरिकन के उसलाई भेट्नु भएन, अन्डर सेक्रेटरी अफ स्टेट कि उहाँलाई भेट्नु भएन, त्यो पनि त्यो प्रधानमन्त्रीले उहाँलाई भेट्नुपर्ने कारणै छैन। उहाँले देखाइदिनु भयो कि चाहिँ मसँग अपोइन्टमेन्ट लिएर आउने मान्छेहरूलाई मात्रै म भेट्छु, अरूलाई म भेट्दिनँ भन्ने देखाइदिनु भयो। बडो राम्रो मेसेज गइरहेछ।
उहाँको जो ब्याकमा जो मान्छेहरू जो उहाँले छान्नु भएको छ सल्लाहकारहरू, बालेनकै दृष्टिकोणमा हिँड्ने छ कि विरोध गर्ने छ?
अब त्यो त मलाई खास थाहा भएन, तर उहाँको एक्सनले अहिले चाहिँ काम हेर्दाखेरि चाहिँ मैले हेर्दाखेरि साह्रै सही सही कदम उठाइराख्नु भएको छ र उहाँको चाहिँ यो सक्सेस हुने चान्स म धेरै देख्छु।
अहिलेसम्मको जो काम हेर्दाखेरि के लाग्छ तपाईँलाई? सरकारलाई अघि तपाईँले छलफलको क्रममा जे जे कुराहरू भयो त्यो कुराहरू यहाँ सार्वजनिक गर्दै गर्दाखेरि यो काम बालेन सरकारले गर्नुपर्छ, होमवर्क गरेको कुराहरू जोहरू छ नि, त्यहाँ भारतमा पुगेपछि पुराना नेताहरू पनि सम्बन्ध बिग्रिन्छ भन्दै फर्किएका थिए।
यो सम्भावना यो सरकारसँग छ कि छैन? त्यो हुने
होइन, यो सरकारले एउटा रेपुटेसन बनाउनु पर्यो आफ्नो। हामी सोझो स्ट्रेट फरवर्ड कुरा गर्छौँ, हामी अनेस्टली कुरा गर्छौँ, तपाईँले हामीलाई विश्वास गर्नुहोस्, हामीले भनेको कुरा हुन्छ र तपाईँलाई हामीले प्रमिस कुरा हामी गरेर देखाउँछौँ। त्यो रेपुटेसन अहिले बनाउनु पर्यो। अहिलेसम्म हाम्रो रेपुटेसन के छ भने यो नेपालीहरू आउँछन्, एउटा कुरा गर्छन्, घर फर्किन्छन्, गर्न चाहिँ के पनि गर्दैन। यति मात्रै होइन, यहाँ लेखेको नोट्सहरू पनि फिर्ता नलाइदिने रहेछन्, कागजहरू पनि यहीँ छोडेर आउँछन्, फाइल पनि नपढिकन आउँछन्, उनीहरूले इस्यु नै थाहा छैन आउँछन् भनेर यो नेपालीहरू साह्रै बदनाम छन्। अब होमवर्क गरेर पढेर चाहिँ अब भनौँ न, म भुटानी शरणार्थीको कुरा गर्दाखेरि भुटानमा मैले त्यहाँ भुटानमा कुरा उठाउँदाखेरि उहाँहरूले के भन्यो, तपाईँहरूको जो पनि भुटान आयो फाइलै पढाएको छैन अरे, अनि यस्तो यस्तो अस्ति नै एग्रिमेन्ट भएको थियो भने उनीहरूलाई थाहै छैन, तर उहाँ नेगोसिएट गर्न गइरहेछन् रे। अनि त्यस्तो भएपछि उनीहरूले उनीहरूलाई वास्तै गर्न छोडे। अनि जाने मान्छे नि के भन्दो रहेछ भने, ए यो काङ्ग्रेसले भनेर आएछ, हामी त कम्युनिस्टहरू, मैले त हुँदैन भन्ने भने, के हुँदैन भन्यो भने जे भने पनि हुँदैन भन्ने, हुँदैन भन्ने अरे। अब त्यस्तो, त्यसकारण त्यस्तो भएपछि देशको रेपुटेसन कहाँ गयो? अब अहिले सम्पूर्ण रेपुटेसन नयाँ गर्ने, अहिले नेपालीहरू अहिले बालेन शाहको त्यहाँ मैले एउटा दुईवटा त्यहाँ सोसियल मिडियामा हेर्दाखेरि त कयौँ इन्डियनहरूले बालेन शाहले इन्डिया चलाए पनि हुन्छ भन्ने कुरा गरिरहेछन् अहिले है। बालेन शाहले इन्डियालाई पनि चलाइदिए हुन्छ, यस्तै चाहिएको छ भन्ने। कहाँ पुगेको छ देश अहिले, कहाँबाट कहाँ पुगेको छ? पहिला हामीलाई भरिया र भाँडा मान्ने भनेर भन्थे होइन, अहिले सबै एकैचोटि आएर हाम्रो देश पनि यस्तै प्रधानमन्त्रीले चलाउनुपर्छ भन्ने भएको छ। कहाँबाट कहाँ पुगेको छौँ अहिले, ठुलो ठुलो परिवर्तन भएको छ।
यो डिप्लोमेटिक यो मिथ होइन, यो जति पनि समस्या छ नेपाल भारत बिचको, प्रधानमन्त्री भारत जाँदा कति सम्भावना देख्नुहुन्छ सुल्झिने?
यो नसुल्झे पनि यो सबै निकै गाह्रो गाह्रो कुराहरू छन् त्यहाँ, नसुल्झे पनि एउटा कम्प्रोमाइज हुन्छ कि डिप्लोमेसीमा। अब भनौँ न, त्यो चुचे नक्सा अनुसार हामीलाई त्यो पुरै हामीले माग्या जति नभए पनि केही कम्प्रोमाइज, ल चाइनाले यति पाउने, चाइनाले पनि त्यो बाटो युज गर्ने भयो, इन्डियाले पनि त्यो बाटो युज गर्ने भयो, हाम्रो जमिनबाट त्यो बाटो पास भएको छ, हामीलाई पनि यसको फाइदा चाहिन्छ, तिमीहरूले मात्रै त्यो चलाउन पाउँदैनौ भनेर एउटा कम्प्रोमाइज, विन विन सिचुएसन। अब इन्डियाले पनि एकैचोटि त दिँदैन सबै कुरा होइन, उता चाइनिजहरूले पनि नेपालको भनेर केही भनिसकेका छैनन्, तर जे भए पनि तिनैजनालाई मिलाएर हेर है यो यस्तो भएको छ, हामीलाई पनि मर्का परेको छ, हामी विन विन सिचुएसन, तिमीलाई पनि फाइदा होस् हामीलाई पनि फाइदा होस् भन्ने त्यही हो डिप्लोमेसीमा, त्यही गर्नुपर्छ। अब धेरै कुराहरू छन्, अब धेरै इस्युजहरू छन्, अब बोर्डर भयो, फ्री ओपन बोर्डर भयो, त्यसलाई अहिले कन्ट्रोल गर्न लाग्छ, त्यो त चाहियो नि, एउटा देश भएपछि त एउटा बोर्डर त चाहियो। अब इन्डियनहरूले मलाई के भन्दै थिए भने तपाईँहरूको साउथको बोर्डर त बोर्डरै छैन नि, तपाईँहरूको नर्थको बोर्डर छ, त्यो बोर्डर त हाम्रो बोर्डर पनि त्यही हो चाइनासित भन्छ, उनीहरूको लागि पनि हाम्रो उत्तरी बोर्डर उनीहरूको पनि बोर्डर हो अरे, किनभने साउथको त बोर्डरै छैन भनिरहेको छ। अब हामीले बोर्डर त एस्टाब्लिस गर्नु पर्यो नि, इन्डियनहरूलाई के भन्नु पर्यो भने बोर्डर त चाहियो नि, बोर्डर नभइकन कसरी हुन्छ भनेर। हामी एउटा इन्डिपेन्डेन्ट देश हौँ भने त हामी त एउटा बोर्डर नभइकन त इन्डिपेन्डेन्ट देश भएनौँ हामी। त्यस कारण चाहिँ बोर्डर चाहिँ एस्टाब्लिस त गर्नु पर्यो, जुन उहाँहरूले अहिले गर्न खोजिरहनु भएको छ, त्यो बडो इम्पोर्टेन्ट छ।
साथीहरूको अरू केही प्रश्न छ?
क्वेरी छ साथीहरूको?
ल हस्, धन्यवाद।
त्यो अर्को त्यो उसको के कुरा, त्यो आर्मीको कुरा थियो नि त।
ए
ए
ल ल।
नेपाली सेनाले सुकुम्बासीको विवरण माग्यो भनेर खबर आएको थियो। विपद हुनु अघि चाहिँ पूर्व तयारीको लागि नेपाली सेनाले विवरण मागेको भनेर सेनाले स्पष्टीकरण दिएको छ। सरले कसरी हेर्नुभएको छ?
यो हेर्नुहोस् है, हाम्रो जस्तो देशमा सरकारसित सेनाको राम्रो समन्वय हुनुपर्छ। यो पुलिस मात्रै लगाएर ठुल्ठुला यस्ता अवस्थाहरूमा हामी यो समस्या ठुल्ठुलो पहिलादेखि आएका समस्या समाधान हुन्छ भन्ने छैन। आर्मीमा त्यो न त नेपालको आर्मीको काम के, नेपालको आर्मी इन्डियासित त लडाइँ गर्न गएको छैन अहिलेसम्म, चाइनासित पनि लडाइँ गर्न जाँदैन। नेपाल आर्मीले के गर्ने त भन्दाखेरि नेपाल आर्मीले यो सरकारलाई सघाउने त हो नि।
यो धेरै देशमा हुन्छ। आर्मीले सरकारलाई सरकारको रिक्वेस्टमा सघाउँछ। आर्मीले धेरै जस्तो आफ्नै देशका मान्छेलाई गोली हान्न मिल्दैन, गोली हान्न उनीहरूलाई अट्याक गर्न मिल्दैन। पुलिसले जथाभावी गर्यो भने पुलिसले चाहिँ चलाउन मिल्छ, आर्मीले चाहिँ मिल्दैन। आर्मीले शत्रुलाई, विदेशीलाई मात्रै हान्छ। तर आर्मीको काम चाहिँ के भने सो अफ फोर्स। उसले आएर त्यहाँ उभिने बित्तिकै मान्छे तर्सिन्छ। हाम्रो युएनमा पनि पिस किपिङमा आर्मीहरू हामीले पठाएछौँ त्यहाँ। हामी उनीहरूलाई के भन्थ्यौँ भने फोर्स चाहिँ सो गर, युज चाहिँ नगर। ट्याङ्क लैजाऊ, गनहरू लिएर जाऊ, ठुल्ठुला वेपनहरू लिएर जाऊ, तर युज चाहिँ नगर, त्यो युज नगर, देखाऊ तिमीहरूलाई अट्याक नभएसम्म तिमीहरू त्यो नगर्नु। Show of force, not use of force. Force चाहिँ युज गर्न पाउँदैन, सो चाहिँ गर्नु भनेको छ। त्यस कारण चाहिँ त्यो आर्मीले चाहिँ सो फोर्स छ, हाम्रो गभर्मेन्टको चाहिँ गभर्मेन्ट चाहिँ सिरियस छ, यो इम्प्लिमेन्ट हुन्छ भन्यो। कुनै पनि पोलिसी हेर्नुहोस् है, एउटा कुनै पनि नीति यदि त्यो कार्यान्वयन भएन भने त्यो नीति नै होइन, त्यो कानुनै होइन। कानुन भने चाहिँ कार्यान्वयन हुनैपर्छ। र यदि प्रधानमन्त्रीले यसरी गर्ने, यो गराएरै छोड्छु भनेपछि उहाँले गराएर छोड्नै पर्छ। नगराउनु हो भने त्यो कानुनै खतम हुन्छ, गभर्मेन्टै खतम हुन्छ। जुनसुकै कानुन र मोरालिटीमा त्यो फरक छ। मोरालिटीमा चाहिँ यसो गर भने हुन्छ, नगरे नि हुन्छ। कानुनमा चाहिँ कानुन पनि भन्नुपर्छ र त्यो कानुन कार्यान्वयन हुनैपर्छ। अहिलेको सरकारले जुन गरिरहेछ नि त्यो गर्छु भनेर गरिरहेछ हरेकचोटि। अब जुनसुकै कदम पनि यो सरकारले गर्छु भनेर नभनोस्, एकचोटि भनेपछि त्यो गराइ छोडोस्। अब भनौँ न, हर्न बजाउन पाइँदैन भनेको छ होइन, पहिला त कति मान्छेले हर्न बजाएन नि, त्यो जो कार्यान्वयन भएन, अहिले सबैले हर्न बजाउन थालेका छन् फेरि। अब त्यो कार्यान्वयन पुलिसले समातेर दुई चारजनालाई का त्यो हर्न फेरि बन्द हुन्छ। त्यसकारण जुनसुकै कानुन पनि कार्यान्वयन भएन भने त्यो कानुन हुन छोड्छ र कानुनमा बनाउने मान्छे बेकुफ देखिन्छ। त्यसकारण कानुन बनाएपछि त्यो कानुनलाई चाहिँ कार्यान्वयन गराउनै पर्छ र यो गभर्मेन्टले त्यही आधारमा जान्छ।
तपाईँ र हामी कुरा गरेर सरकारले भर्खर मात्रै थप 3वटा अध्यादेश राष्ट्रपति समक्ष सिफारिस गरेको छ। कतिपयले बालेन शाहले चाहिँ संसद छलेर तानाशाह बन्न खोज्यो भन्ने आरोप लगाइरहेछन्।
अहिले उहाँले जुन पेसमा जुन रफ्तारले उहाँ अगाडि बढिरहनु भएको छ, त्यो उहाँलाई त्यो पास गरिरहने यो कानुन बनाएर फुर्सद छैन। उहाँले त 100 दिनमा यति गर्छु भनिरहनु भएको छ नि, त्यस कारण चाहिँ उहाँलाई छिटो छिटो गर्नुभयो। अध्यादेश भन्ने कारणै त्यही हो। अध्यादेशमा पार्लियामेन्टमा जानु, ड्राफ्ट हुनु, तल लोवर हाउसले पास गर्नु, अप्पर हाउसले पास गर्नु महिनौ लाग्छ, महिनौ लाग्छ। त्यो बेलासम्म त उहाँको त्यो 100 पोइन्टकै सकिँदैन। अध्यादेश भने बनाउने नै त्यो बेला हो जब प्रधानमन्त्रीलाई टाइम हुँदैन, फुर्सद हुँदैन र छिटो छिटो काम गर्नु छ भने त्यो कानुन बनुन्जेल त्यो उहाँ प्रधानमन्त्रीले त्यो गर्न पाइन्छ र यो चाहिँ सही कदम हो।